आज म सँगसँगै यो प्रेरितको 16 अध्यायको 16देखि यसको 34सम्म हामी हेर्नेछौँ। विशेष गरी छुटकारा कसरी के गरी आउँछ भन्ने कुरो यसबाट के छ भन्ने परमेश्वरको वचनबाट जान्ने हुन्छ। प्रेरित 16को 16देखि 34सम्म मैले पढेँ। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति कमाई गरिदिए। त्यो पावल र हाम्रा पछि पछि लागी र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवक हुन्, तिनीहरूले तिमीलाई मुक्तिको बाटोको घोषणा गर्छन्। यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिन्झो बाँधेर भनक्क फर्की यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। र त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, तिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, तिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। तब भिडहरूले मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूको वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूका खुट्टामा चुम्रो ठोकेर राखिदिए। र आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै ढोकाहरू उक्लिए। अर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनीहरू हाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवार। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरन्त बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामुन्ने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनीहरू आनन्दित भए।
हामीलाई पनि।
यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। विशेष गरी आज अघि हामी आराधना पनि गर्दै थियौँ है, आराधना पनि गर्दै थियौँ। अनि आराधना गर्ने कुरामा हामीले चाहिँ जोड दिनुपर्ने अनि आराधना के हो भनेर सिक्न पर्ने र आराधनाले कस्तो परिणाम जीवनमा ल्याउँछ भन्ने कुरो यसबाट यो खण्डले चाहिँ तपाईँलाई मलाई सिकाउँदछ है, सिकाउँदछ। त्यसले गर्दाखेरिमा है आराधना दुई किसिमको हुन्छ। कस्तो किसिमको आराधना भने एक किसिमले अरूले गाएको देखेर गाउनु छुट्टै आराधना हुँदो रहेछ, अनि अर्को आराधना भित्र मनदेखि गाउनु चाहिँ अर्को आराधना हो है। यो चाहिँ येशू ख्रीष्टले चाहनुभएको आराधना हो। त्यो यूहन्नाको पत्र 4 अध्यायको 24मा, 4 अध्यायको 24मा एकजनाले पढ्नेछ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको आराधना छ है। अनि यहुदीहरूले चाहिँ यस्तो किसिमले नै आराधना गर्दथे है। त्यहाँ एकजनाले पढिदिनुहोस्।
यूहन्ना 4:23-24 मा लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन। धन्यवाद। यहाँ चाहिँ साँच्चै नै त्यहाँ चाहिँ येशू ख्रीष्टले के भनेर सिकाउनु भएको छ भन्दा आराधना गर्ने आराधकहरू चाहिँ आत्मा र सत्यतामा, परमेश्वर पनि आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरू चाहिँ आत्मा र सत्यतामा पुज्नुपर्छ।
भनेर चाहिँ येशू ख्रीष्टले त्यो बेलाको समयमा त्यो स्त्रीलाई सिकाउनु भयो। किनभने त्यो बेलाको समयमा अनि उनले चाहिँ त्यो स्त्रीले सोधिन्, आराधना कहाँ गर्ने? तपाईँहरू यहुदीहरू भन्छन् आराधना गर्ने यरूशलेममा हो है। अनि यरूशलेममा जुन यहुदीहरूको समयमा त्यो सँगसँगै गएर चाहिँ उनीहरूले के गर्थे भन्दा आराधना गर्न सक्दैन थिए। उनीहरूसँग चाहिँ यहुदीहरू र उनीहरू एकै ठाउँमा आराधना गर्न सक्दैन थिए। उनीहरू सामरी थिए, उनीहरू चाहिँ यहुदीहरू थिए। त्यसले गर्दाखेरिमा अनि येशू ख्रीष्टले चाहिँ आराधना गर्ने चाहिँ आराधकहरूले चाहिँ आत्मा र सत्यतामा, यरूशलेममा पनि होइन, सामरियामा पनि होइन, तर आत्मामा है, एकदमै आत्मैदेखि चाहिँ भित्रबाट त्यो कुरा चाहिँ आउनुपर्छ। भित्रबाट गरेको आराधनाले चाहिँ के हुन्छ भन्दा परमेश्वरलाई चाहिँ पुरिन्छ भनेर उहाँले चाहिँ सिकाउनु भएछ त्यो चाहिँ है। त्यो आराधना, त्यस्तो आराधना चाहिँ परमेश्वरले ग्रहण पनि गर्नुहुन्छ। अनि त्यस्तै विषयमा चाहिँ हामी हेर्दैछौँ यहाँ छेउ है। यहाँ छेउ के छ भन्दा पावल अनि सिलासको चाहिँ यो पहिलोचोटिको पावलसँगको एउटा प्रचार यात्रा छ। यतिखेर चाहिँ उनी अन्त अन्त गर्दै थियो, तर के भने उनी आत्माले एकदमै शक्तिशाली पूर्ण भएको बेलामा है, त्यस्तो व्यक्तिलाई चाहिँ अनिखेरि उनले फनक्क गरेको येशू ख्रीष्टको नाममा त दुष्ट आत्मा निस्किजा भनेर भन्दा चाहिँ के भयो भन्दा त्यो दुष्ट आत्मा चाहिँ निस्केर गयो है। अनि त्यो चाहिँ आत्माले देखाउने कुराहरू त्यसका सबै कुराहरू चाहिँ बन्द भयो है। अनि त्यसका मालिकहरू चाहिँ त्यो सबै पैसा कमाउने आशा चाहिँ विफल भएको देखेर चाहिँ यहाँ चाहिँ के भन्दा पावल र सिलासको लाई चाहिँ के भन्छ एकदमै सतर्क भयो है। उनीहरूलाई चाहिँ बजार बजारमा चाहिँ समातेर ल्याइयो, हाकिमहरूमा ल्याइयो, उनीहरूलाई धेरै समयसम्म पिट्यो, धेरै छडी लगाइयो, अनि उनीहरूको लुगा पनि च्यातिए भनेर यहाँ वचनले भनेको छ। सहरका हाकिमहरूले 22 पदमा मैले पढेँ, तर भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिएर तिनीहरूलाई छडी लगाउने आज्ञा दिए भनेर उनीहरूको यसरी बेइज्जत गरियो है, यसरी उहाँहरूको चाहिँ बेइज्जत गरियो। अनि उनीहरूले तिनीहरूलाई निकै छडी लगाइसकेपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमलाई चाहिँ यी कैदीहरूलाई कडा निगरानीमा राख्नु भन्ने चाहिँ उनीहरूले के गर्छ हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। जहाँ चाहिँ हलचल गर्न धेरै गाह्रो हुन्छ, ठिङ्गुरो ठोकिसकेपछि यताउति हलचल गर्दा पनि के हुन्छ त गोडाहरू काट्न सक्छ है। ठिङ्गुरो ठोकेको चाहिँ एकदम गाह्रो हो। तर त्यस्तो अवस्थामा पनि उनीहरू के थिए त भन्दा उनीहरूलाई चाहिँ त्यसरी दिनभरि पिटेको छ, लुगाहरू च्यातिएको छ, सायद त्यो जेलभित्र तिनीहरूलाई लुगा पनि दिएको छ कि छैन यहाँ छेउ चाहिँ, किनभने लुगा दिएको कुरा छैन, भएको लुगा चाहिँ यहाँ च्यातिएको छ हाकिमहरूले, भिडहरूले है। यस्तो अवस्थामा उनीहरूले यहाँ विशेष महत्त्वपूर्ण कुरा चाहिँ के गरेको भन्दा 25 पदले आधा राततिर पावल र सिलास प्रार्थना गर्दै र परमेश्वरको भजन गाइरहेका थिए र आराधना गरिरहेका थिए। उनीहरू चाहिँ पावल र सिलास यस्तो अवस्थामा पनि आराधना गरिरहेका थिए है। अनि मान्छेलाई विभिन्न कुराहरूमा मान्छे चाहिँ अहिलेको समयको मानिसहरू के छ त भन्दामा नेपालमा धेरै क्रिस्चियनहरू त छन्, तर ती धेरै क्रिस्चियनहरूले साँच्चीकै परिस्थिति दुःख कष्ट आइपरेको बेला के क्षमा लिँदैन सक्छन्? कुरो यहाँ छेउ छ है। क्षमा लिँदिने कुरामा चाहिँ क्रिस्चियनहरू त के हुनुपर्छ भन्नु भने हाम्रो देशमा राजनीति गर्ने नेताहरू भन्दा पनि अझै अर्कै आइटमको हुनुपर्छ है। उहाँहरूको के छ त भन्दा उहाँहरूको यसो देख्दाखेरिमा बाहिर एउटाले एउटा पार्टीले गएर अर्कोको विरोध मजाले गरिरहेको हुन्छ, अर्कोको एकदम मजाले विरोध गरिरहेको हुन्छ, भनिराखेको हुन्छ, तर उनीहरू सँगै बसेर खाने पिउने है। हजुरले जित्नुहुन्छ होला यसपालि, हजुरको मान्छे धेरै छन्। कस्तो थाहा हुँदो रहेछ 70 सालमा यहाँ चुनावको बेलामा म गान्धीमा गएर चाहिँ क्याटिङ दिएको थियो, के गरेर म चाहिँ रोडमा निक्लेको थिएँ। एकजनाले के भन्यो सबै 400 कि 600 भोट एमालेलाई खस्यो भन्नुभयो। मानिसले यसरी आँ गर्दा अलङ्कार सबै बुझेर के गर्छन् त भन्नु भने उहाँहरू नेपाली काङ्ग्रेसको हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा भोट खसेको कुरा चाहिँ यहाँ छेउ चाहिँ थाहा पाउनुभयो है। यसरी नै यहाँ छेउ पनि के छ त भन्दा भने यहाँ छेउ चाहिँ तपाईँले मैले थाहा पाउनुपर्ने कुरा पनि आत्मा र सत्यतामा आराधना गर्नेले चाहिँ कसरी गर्ने त है। धेरै क्रिस्चियनहरू त छन्, साँच्चै परमेश्वरले यसरी आराधना गरिरहेका छन् त, साँच्चै उनीहरूको जीवनमा यस्तो छुटकारा हुन्छ त? यहाँ छेउ उनीहरूले आधा राततिर उनीहरूलाई दुःख छ, कष्ट छ, धेरै छडी लगाएको छ है, उनीहरूलाई एकदमै सायद धेरै दुःख भइसकेपछि कष्ट आउँछ, दुःख हुन्छ शरीरमा, उठ्न नसक्ने हुन्छ, त्यहाँमाथि पनि उनीहरूलाई ठिङ्गुरोमा राखेको छ, गोडा ठिङ्गुरोभित्र छिराएर। मैले देखेको छैन, ठिङ्गुरोभित्र धेरै गाह्रो हुन्छ अरे, है, काठको बनाएको हुन्छ अरे, जेलमा राख्ने मान्छेलाई यताउति हल्लियो भने चाहिँ त्यसले सबै गोडा काट्छ अरे, है, हल्लिनु मिल्दैन, चोट लाग्छ शरीरमा। यस्तो अवस्थामा पनि पावल र सिलासले आधा रातमा है, मध्यरातमा मध्यरातमा चाहिँ के गर्छन् उनीहरूले चाहिँ प्रार्थना गर्छ। जो जतिले यसरी मध्यरातमा प्रार्थना गर्छन् नि उनीहरूको प्रार्थना चाहिँ सुनाइ हुन्छ है, प्रार्थना चाहिँ सुनाइ हुने हो। अनि प्रार्थना चाहिँ उनीहरूले के भन्दा आधा रातिर पावल र सिलास प्रार्थना गर्दै र भजन गाइरहेका थिए र अरू कैदीहरूले चाहिँ त्यहाँ हुने कैदीहरूले चाहिँ सुनिरहेका थिए है, सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू खुलिएर सबैका बन्धनहरू खुले र झ्यालखानका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानका ढोकाहरू खुलेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार देख्नुभयो। आराधना यसरी येशू ख्रीष्टले भन्नुभयो जस्तै आराधना गरेको कारणले उनीहरूलाई कसैलाई पनि सहायता गर्ने मान्छे थिएन, त्यहाँ कसैको सोचपोच पनि चल्दैन थियो, त्यहाँ सोचपोच पनि हुँदैन थियो। उनीहरूको आफ्नो भन्ने चाहिँ परमेश्वर मात्रै थियो र परमेश्वरलाई पुकारेको कारणले उनीहरूको जीवनबाट ती सबै बन्धनहरू चाहिँ परमेश्वरले छुटकारा दिनुभयो। त्यहाँ चाहिँ परमेश्वरले भैँचालो पठाइदिनु भयो है, भैँचालो गयो र झ्यालखानका जगहरू सबै हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उब्रिएर सबै बन्धनहरू खुल्यो भने त्यहाँ चाहिँ ढोकाहरू खुल्यो, बन्धनहरू खुल्यो, उनीहरूका सबै यसरी हातकडी लगाएको सबै नेलहरू ती सबै बन्धनहरू खुले, ती सबै यहाँ चाहिँ यो पदले भनेअनुसार चाहिँ के छ भन्दा त्यो सायद त्यो के अरे नेल पनि है, जेल नेलहरू सबै के भयो त भन्दा भने त्यो सबै बन्धनहरू खुस्किए र बन्धनबाट यसरी छुटकारा उनीहरूले पाउन सके है। त्यो चाहिँ कसको कारणले भन्दा हामीले त अति नै हेरिसकेका छौँ, सुनिसकेका छौँ। प्रेरित 12 अध्यायमा चाहिँ पत्रुसको लागि चाहिँ मण्डलीले प्रार्थना गरिरहेको थियो है, पत्रुसको लागि चाहिँ मण्डलीले प्रार्थना गरिरहेको थियो र अनि त्यहाँ छेउ चाहिँ के भयो त भन्दा छुटकारा भएको थियो। तर यहाँ छेउ चाहिँ मण्डलीले यिनको लागि प्रार्थना गरेको भनेको थिएन। पत्रुस त प्रचारक थिए अनि उनी चाहिँ के थिए त भन्दा प्रचारक भएको कारणले उनको लागि त मण्डलीले प्रार्थना गरिदियो। तर ऊ त मिसनरी, पत्रुस त के अरे पावल त मिसनरी हो। उनले चाहिँ के गर्थे त भन्दा पाल बनाउने कामहरू गरेर बेचेर उनले सेवकाई गर्थे है। तर उनले एकदमै आफ्नो काम गरेर मण्डलीहरूलाई भार नबोकाइकन के गर्थे त भन्दादेखि सेवकाई गर्ने कामहरू गरिरहेको थियो। अनि सायद उनकै मण्डलीहरू अरू मण्डली चाहिँ अरू चाहिँ उनको आशा गर्दा उनीहरू प्रार्थना गर्दै हुन्थ्यो पावलले भनेर, तर उनको लागि कसले प्रार्थना गर्ने। तर यतिखेर चाहिँ परिपक्व मानिसको चाहिँ यसरी चिनिन्छ। अनि उनी चाहिँ परमेश्वरको परिपक्व भएको कारणले खानु नपाउँदा पनि, लाउन नपाउँदा पनि, दुःखमा पनि, कष्टमा पनि है, जस्तै अवस्थामा पनि उनीहरूले के गर्थे भन्दा परमेश्वरको आराधना गर्थे। अनि त्यो आराधना चाहिँ के हुन्छ भन्दा तपाईँको मेरो एकदम दुःखमा, एकदम कष्टमा परेर गरेको प्रार्थना आराधनाले चाहिँ मानिसलाई के हुन्छ भन्दा छुटकारा हुन्छ। अनि यिनलाई चाहिँ यहाँ चाहिँ यसरी नै छुटकारा भयो है। पावल र सिलासलाई कुनै नेताले यहाँ चाहिँ छुटकारा गरिदिएको होइन, कुनै सोचपोच लगाएको होइन, कसै कहाँ पुकारा गर्न गरेको होइन, तर साँचो रूपले तपाईँ र म पनि यसरी परमेश्वरमा आराधना गर्छौँ भने चाहिँ यसरी नै तपाईँको मेरो बन्धनहरू चाहिँ छुटकारा हुन्छ। बाइबलले तपाईँलाई सिकाउँदछ है, बाइबलले चाहिँ तपाईँलाई मलाई सिकाउँछ। तर हाम्रो आराधना चाहिँ कस्तो छ? अब हे आराधनाको विषयमा है, अब यसो अगाडि बढ्ने लिड गर्ने यति नम्बरको भजन भनौँ, यति नम्बरको होइन, त्यही भजन गाइरहेको छ भने भित्र आत्माले गाएको छ भने त्यो चाहिँ त्यति साह्रो प्रभावकारी हुँदैन है। त्यसले चाहिँ के छ त भन्दा अब एउटाले हाम्रो पास्टर मचेन्द्र सरले उदाहरण दिनुभएको, यो म कहिले पनि बिर्सिनँ उहाँले भन्नुभएको थियो। अनि एकजना दुईजना दाजुभाइ रहेछ अरे, ती चाहिँ क्रिस्चियनहरू, अनि एकजना भाइ चाहिँ क्रिस्चियन अथवा दाइ क्रिस्चियन अथवा दुईजना होला। अनि एकजना चाहिँ के गर्दैन, विश्रामको दिनमा आजको दिन चाहिँ ऊ माछा मार्न गएछ अरे, एकजना चाहिँ ऊ सङ्गति गर्छ। माछा मार्न जाने चाहिँ के गर्नु भन्दा ध्यान चाहिँ सबै आज दाइ त चर्चमा गयो, उसले आराधना गर्यो, परमेश्वरमा भेट गर्नु आएँ, प्रभु के गर्नु चाहिँ उसको चाहिँ मनै प्रभुतिर मात्रै भयो। तर चर्चमा जाने चाहिँ भाइ आज माछा मार्न कति माछा ल्याउँछ महादेव भाइ है, उसको चाहिँ माछातिर भयो। ऊ मण्डली आएर के भयो, ऊ मण्डली नआए पनि उसको त्यो सम्झना, उसको त्यो त्यहीँको आराधनाले पनि के भयो त भन्छ भने ऊ चाहिँ अर्को भन्दा चाहिँ ऊ चाहिँ के भन्छ परमेश्वरले उसलाई चाहिँ स्वीकार गर्नु र उसलाई चाहिँ धार्मिक ठहरायो। अनि यसरी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो स्त्रीलाई पनि मन चाहिँ दिनुपर्छ भन्नु भनिएको छ है, मन चाहिँ दिनुपर्छ भन्नु भनिएको छ। येशू ख्रीष्टले सामरी स्त्रीलाई आराधना गर्ने चाहिँ मनबाट हो, हृदयबाट हो र हृदय दिनुपर्छ भन्नु भन्नुभएको छ है। अनि त्यसले गर्दामा कहिलेकाहीँ तपाईँले मैले गरेको आराधना चाहिँ हृदयबाट भयो भने त्यो चाहिँ साह्रै नै परमेश्वरलाई मनपर्छ। त्यसरी नै साह्रै नै परमेश्वरलाई तपाईँलाई मनपर्छ भने तपाईँको मेरो जीवन धेरै आशिषमय हुन्छ। हिजो एकजना दिदीले मलाई फोन गर्दै हुनुहुन्थ्यो, भाइ कता हुनुहुन्छ भन्नु।
उहाँ चाहिँ यतातिर आउने कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको मण्डली हेर्नु पऱ्यो, आउनु पऱ्यो भन्दै थियो। म त्यसले दिदी म आज पानानी स्कुलमा छु, भोलि पनि हाम्रो प्रभु हुन्छ, म तपाईँले यो ठाउँ उहाँले देख्नु भएन, त्यसै कारण तपाईँलाई म लिन आउन सक्दिनँ। अनि त्यो नसकेको कारणले तपाईँ चाहिँ अर्को हप्ता आइदिनुहोस् न त भने, अनि हुन्छ त मेरो समय कस्तो हुन्छ भन्नुभयो। त्यो कुरा गर्दा गर्दै उहाँले एउटा मण्डलीको दुईवटा मण्डलीको कुरा गर्नुभयो। एउटा मण्डलीमा त आगो खस्ने साह्रै राम्रोसँग मण्डली वृद्धि भयो, तर अर्को मण्डली त त्यस्तो मण्डली सेलाएर गयो भन्दै हुनुहुन्थ्यो है। त्यो दुइटै मण्डलीलाई म चिन्दछु, आगो खस्छ भन्ने मण्डलीलाई म चिन्छु, अनि आगो खसेको छैन तर त्यो मण्डली अलिकति लो लो गयो भनेको मण्डलीलाई म चिन्छु। अनि त्यो भएको कारणले विशेष गरी चाहिँ परमेश्वरले चाहनुभएको के होला है, परमेश्वरलाई हामीले आराधना गर्नलाई हामीसित हुन्छ त यो ठुलो ठुलो ड्रम सेट बनाएर डम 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 गरेर गिटार पनि राम्रोसँग बजाएर है तालमेल मिल्ला, अर्काले हेर्दा नि सबै राम्रो होला है, सबैले भन्छ भजन त साह्रै राम्रो हुन्छ पनि भन्छ है, एकदम राम्रो कुरा हो त्यो उहाँले भन्नु, परमेश्वरको महिमा हुन्छ। तर तपाईँको मेरो प्रार्थना, तपाईँको मेरो भजन चाहिँ है यसरी तपाईँले मैले साँच्चै नै प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो के गर्नुहुन्छ भन्दा स्वीकार गर्नुहुन्छ। तपाईँहरू कति बजे उठ्नुहुन्छ म थाहा छैन, तर म एकचोटि अहिले चाहिँ अलिकति बुढेसकाल लाएर हामीले त्यो लीलादीले भन्नुभयो भएको, हामी चाहिँ पाठुवा उहाँले सरी मैले गल्ती गरेँ। अनि त्यो बुढेसकालमा लागेको बेला चाहिँ दौडिनु हुँदैन, नसाहरू हुन्छ भन्नुभयो। अनि त्यसको एक समयसम्म त एक सालसम्म त म दौडेँ के के गरी गइरहेँ। दोस्रो समयमा चाहिँ एकदम मैले त्यो कुरा बुझेँ, किनभने हाम्रो नसाहरू यस्तो यस्तो सानो सानो हुन्छ, साँच्चीकै एउटा चुली भने जिन्दगी जान सक्छ। परमेश्वरले दिएको ज्ञान बुद्धि पनि चलाउनुपर्छ। दिदीबाट प्रभु बोल्नुभएको होला, प्रभु ठिकै छ, दौड्यो भने पनि अलिकति नसालाई असर नपर्ने गरी मात्रै, नत्र म त्यति साह्रो दौडिनै सक्दिनँ है। तर म त्यहाँ दौडिन जाँदा या 5 बजे या 4:30 कता हो, किनभने त्यो ठन्डी महिनामा यो तल माइकहरू पाराको छ नि, त्यहाँ उठेर मान्छेहरू तपाईँको के गर्छ भने घन्टी चाहिँ खोज्न मान्छेको। अब तपाईँले म चाहिँ कति बजी उठेर प्रार्थना गर्छु त परमेश्वर? एउटा विश्वासी दिदीले मलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, विश्वास गर्नुभन्दा नगर्ने दिदीबहिनी दाजुभाइहरू उठेर उहाँहरूले आराधना गर्नु, उहाँको आफ्नो रीतिअनुसार आराधना गर्नुभन्दा अगाडि बाबु तपाईँले मैले उठेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। तपाईँ र म त्यस्तो छौँ कि छैनौँ त? म हाम्रो माथि डाँडा घर भएको कारणले जाडो महिना त त्यस्तो साँच्चै त्यहाँ ऊ घन्टी बज्दैन थियो। आज एकचोटि म उठेर टोइलेट गएँ, अनि कति बजे गएको त्यो घडी पनि हेर्नु, फेरि सुतेँ। अनि फेरि एकछिनपछि म बेउन्थेँ 3:56 गएँ, 56। त्यसको केही समयपछि त्यहाँ चाहिँ हुनु सुरु गर्छ। त्यहाँ चाहिँ तल त्यो उसबाट होलीक्रसबाट सिधा माथि आउँदा त्यो खसीमोडको विष्णुको घर छ, त्यो घरभन्दा यतापट्टि एउटा मन्दिर छ, त्यो मन्दिर हो। 3 बजे अथवा 4 बजे। हेर्नुहोस् है, तपाईँले मैले कस्तो आराधना गर्छौँ अहिलेको समयमा है। हाम्रो परमेश्वर चाहिँ यतिखेरको यो समयमा मैले धेरै अध्ययन गर्दै आउँदा चाहिँ तपाईँको मेरो परमेश्वर चाहिँ आशय दिने परमेश्वर हुनुहुन्छ। तपाईँ म फिल्डमा उत्रेका छैनौँ, तपाईँ म त्यो व्यक्ति कहाँ पुगेका छैनौँ, तपाईँले मैले परमेश्वरको कामहरू देखाएको छु। त्यो नानीलाई त्यो गर्ने मेरो ध्यान त्यहाँ गर्छ, त्यहाँ गर्छ। नानीलाई यसो छ भने कसरी चक्लेट दिनुहोस् न। मेरो चाहिँ एउटा एकदमै खराब बानी छ कि कसै मैले वचन बोल्न लागेको कोही व्यक्ति बोलिदिनु भयो भने ठ्याक्कै त्यो चाहिँ म बिर्सिने, अनि त्यो ध्यान त्यहाँ गइदियो भने चाहिँ म त्यो के अरे भन्न खोजेको कुरै बताउन सक्दिनँ है। अनि त्यसले गर्दाखेरिमा तपाईँको मेरो आराधना चाहिँ कस्तो हुनुपर्छ भने सकभर चाहिँ त्यो घन्टी बज्नुभन्दा अगाडि तपाईँले मेरो 20 मिनट जति चाहिँ परमेश्वरलाई समय दिन सक्यौँ भने चाहिँ आलार्म लगाएर सुतेर भक्क तपाईँको उठेर धन्यवाद दिने र प्रार्थना गर्ने। तपाईँलाई धेरै हाम्रो मण्डलीको सहायक पास्टर भन्नुपर्छ, म 3 बजे 2 बजे उठेर प्रार्थना गर्छु, त्यो गर्नुपर्छ गर्नु थाहा छैन। तर एकचोटि उहाँको मेरो सल्लाह भएर गरेको, तर मलाई चाहिँ शैतानले धेरै बाधा दिएर मैले चाहिँ 2:55को घर पुरा आएको थिएँ। त्यतिखेर चाहिँ म असफल भएँ, सही कुरो स्वीकार गर्नुपर्छ, किनभने अगुवा भन्दैमा चाहिँ सबै अपराधीहरू लुकाएर छिपेर राख्नु हुँदैन। म प्रार्थना गर्दै थिएँ त्यतिखेर, केही मैले 1-1.5 महिना प्रार्थना गर्छु, मलाई एकदमै तपाईँको बिसपको समस्या लगाएर एकदम गरेर मलाई धेरै गाह्रो भयो। हरेक मानिसहरूले भन्ने गरे घर बनाउनु लाग्यो, टेन्सन गर्नु, तर म घर बनाउनु लाग्यो, मलाई सुख र शान्ति छ, परमेश्वरले दिनुभएको घर, मलाई किन त्यस्तो पिर र चिन्ता गर्नु पर्यो? बाइबलले त तिम्रो पिर र चिन्ता गर्नु त परमेश्वर हुनुहुन्छ, पिर चिन्ता नगर भनेको छ। अनि त्यस्तो भएको मलाई 6-7 दिन अथवा 10-12 दिनपछि नै मेरो काम अफिसको बहिनीले भन्नुभयो, दाजु तपाईँले के भयो, तपाईँ त साह्रै आधी नै घर ठुलो गर्नुभयो। अब के भन्ने त्यहाँ होला त्यस्तै समस्या मलाई सन्चो छैन, ग्यास्ट्रिक हो भनेर भने है। अनि यस्तो हुँदा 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 म त के मैले एक वर्षपछि मैले जचाउन गएँ, जचाउन जाँदा त के के औषधि तर त्यो भएन है। त्यसले गर्दाखेरि हामीले धेरै समयसम्म मैले चाहिँ त्यो उसको लागि औषधि नै छोड्दैन, मैले प्रार्थना गरेँ, यताउति गरेँ है। अनि धेरै राम्रो हुँदै थियो। अनि बेला बेलामा त्यसले चाहिँ अलिकति घच्चाखुच्चा मलाई दुःख चाहिँ दिँदै थियो। त्यसपछि अनि ठिकै छ त प्रभु, तपाईँले मलाई यत्रो समय त चङ्गाइदिनु भयो, त्यो औषधिले भन्दा पनि मैले चाहिँ किनभने त्यो जुन भक्तपुरमा जचाती किडनीसम्म त्यहाँ चाहिँ कहिले जानै छोड्ने, किनभने त्यो औषधि मलाई कामै गरेन। नगएपछि मैले त्यो सबै छोडिदिएँ। अनि छोडिदिइसकेपछि हाम्रै धादिङको एउटा प्रशंसा नानी भन्ने चाहिँ बिनी बाबु पहिले सेवा गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँले छुट्टै सेवा गर्दै हुनुहुन्छ। मलाई चाहिँ एक दिन बाबुलाई नम्बर लिएर उहाँ कहाँ बस्नुहुन्छ के थाहै थिएन, मेरो पालो मैले चाहिँ त्यो नम्बर लिएर चाहिँ गएँ। तर आराधना गर्ने बेला उहाँहरू कहाँ अब त्यो चिनेको नै होइन, कहीँ पनि होइन, उहाँहरूको स्विच अफ हुँदो रहेछ। अब त्यो ठाउँमा पुग्यो, कहाँ हो कहाँ हो मोबाइल चाहिँ कुनै लाग्दैन। तर केही समयपछि परमेश्वर फेरि खोलिदिनु भयो। त्यसपछि के भयो त भन्नु भने त्यहाँ एकजनालाई लाग्यो यता आउनु न यता आउनु भन्नुहुन्छ, अब पर गयो यसो हेर्दै गएको बल्ल बल्ल अनि आराधना गर्न सुनेर त्यो ठाउँ पत्ता लगाएँ। अनि उहाँहरूले प्रार्थना गर्दैछ निकै उहाँहरूको प्रार्थना अनि मेरो विश्वासले परमेश्वरले निकै नै मलाई छुटकारा चङ्गाइदिनु भयो है। अनि हाम्रो बाबु र म चाहिँ दसैँमा चाहिँ होली क्रस कुर्न जाँदाखेरि फेरि 2 बजे उठेको थिएँ, फेरि त्यस्तै समस्या होला भयो, धेरै प्रार्थना गरियो, फेरि छुटकारा भयो। त्यो त हुँदा त बेला बेलामा हुँदै थियो, नभेट्यो। फेरि हाम्रो पास्टर कर्ण राईलाई हामीहरू हाम्रो यो समयमा आएर चाहिँ उहाँले के भन्नुहुन्छ भने अहिले त उहाँ प्रभुमा हुनुहुन्न, सुतिसक्नुभयो, अनि बेला बेला चाहिँ किडनी जाँच आउँदै भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि अनि त्यसले गर्दाखेरि त्यस विषयमा प्रार्थना गर्नुहुन्छ भनेर मेरो नानी जाने ठाउँमा चाहिँ गएँ, त्यति गरेँ है। अन्तत यस्तो छ यसलाई त्यहाँको नानीहरूले नर्सहरूले त बिरामीलाई झ्याप्पै छोएर अलिकति सुई लाग्यो भने टेप लगाइदिएर कस्तो राम्रो चेकअप, यति राम्रो औषध राम्रो सरसल्लाह गरेर यता त्यहाँ। अनि मलाई पहिलेदेखि पनि मलाई थाहा थियो यो दाँत फुकालेदेखि नै मलाई सरकारी हस्पिटल मलाई त्यति चित्त पुगेको थिएन। अनि है, अनि त्यसले गर्दाखेरि बरु नभए हुँदै हुँदैन, नसके हामी परमेश्वरमै समर्पण गरिदिनु हो हुनेसम्म यता मैले चाहिँ सरकारीमा नफर्किने विचार चाहिँ गरेको छु कि उनीहरूको व्यवहार है। दाँत फुकाल्न भनेर गएको, अनि उनीहरूले के भन्नु भने मुक्सिना गएको, तपाईँको चैता चाहिँ पाला आउँछ यो दाँतको भन्नु के भन्नु, बाहिर जाओस् न भन्नु भनेको के, प्राइभेटमा जाओस् भन्नु। सरकारमा अहिले सरकारी कल कारखानाहरू पर हुनुको मतलब र पछाडि पार्नुको मतलब चाहिँ कसैको हात छ है। अनि त्यसले गर्दाखेरिमा त्यहाँ अनि त्यो दिनदेखिबाट मैले त्यो उ गरिनँ। अनि त्यहाँ चाहिँ त्यस्तो हुन्छ। अनि आफ्नो ग्राहकलाई के गर्दा 2 पैसा महँगो लाग्यो भने त्यहाँ पनि उस्तै चाहिँ हुन्छ कि यो गर भन्नु ऊ गर भन्नु तपाईँको खर्च दिने गराइदिन्छ। सरकारीमा प्राइभेटमा चाहिँ के हुन्छ एकैचोटि उसले खर्च गराउँछ, तर एकैछिन 2-3 घन्टामा रोग पत्ता लाग्छ, यतो त्यो औषधि पठाइन्छ, ठिक भइहाल्छ है। अनि व्यक्तिक राम्रो हुन्छ कि आफ्नोलाई जसले राम्रो गर्छ, किनभने उसले यो बिरामी मेरो राम्रो गराउने म कहाँ अर्को लिएर आउँछ, मेरो ग्राहक बढ्छ अनि उसको आशा हुन्छ, उसले चाहिँ राम्रो गर्छ प्राइभेटले चाहिँ है। त्यस्तो भएको कारणले अनि मान्छेले यस्तो गर्छन् है। मान्छेले चाहिँ यसरी आफ्नो यसो गर्छ भने तपाईँले अनि मैले आराधनाको विषयमा हामी हेर्दैछौँ। अनि त्यसरी मलाई चाहिँ शैतानले बाधा दियो, बाधा लिएर अनि त्यो समयदेखि चाहिँ मैले के गरेँ भन्दा त्यो साँच्चीकै 3 बजे चाहिँ मैले पनि उठेको चाहिँ गर्नु सक्छ, तर म केही समय कुनै समयमा म अफिसमा होस् कहीँ समयमा होस् प्रभुलाई समय चाहिँ तपाईँहरूलाई दिनु चाहिँ पर्दछ है, दिनु चाहिँ पर्दछ। अनि त्यो भएको कारणले है तपाईँले आजदेखि नै निर्णय गर्दा चाहिँ साह्रै राम्रो हुन्थ्यो। त्यो चाहिँ तपाईँले यतिखेर यिनीहरू दुईजनालाई हेर्नु पर्ने छ, उनीहरूलाई चाहिँ छडी लगाएको छ, पिटेको छ, उनीहरू घाइते छन्। त्यहाँमाथि पनि ठिउरो ठोकेर राखेको व्यक्तिले रातको मध्यरात भनेको चाहिँ 12 बजे, 12 बजे चाहिँ दुष्ट डाँटेर प्रार्थना गर्ने। उनीहरूको चाहिँ दुष्टहरूको पनि एकदम स्वभाव हुन्छ, त्यतिखेर चाहिँ उनीहरूलाई बाँधेर डाँटेर प्रार्थना गर्दा चाहिँ तपाईँले गरेको प्रार्थना सुनाइ हुन्छ। उनीहरूले पनि सायद त्यतिखेर चाहिँ के गरेको भन्दा प्रार्थना गरेको कारणले मध्यरातमा त्यो अप्ठ्यारोमा परेर गरेको प्रार्थना चाहिँ के हुन्छ भन्दा जब मान्छे अप्ठ्यारोमा सङ्कटमा प्रार्थना गर्छ उसले चाहिँ सिधै परमेश्वरसँग मात्रै कन्ट्याक्ट गर्छ। अनि त्यस्तो बेलामा गरेको प्रार्थना चाहिँ परमेश्वरले पनि सिधै त्यो माथि पनि के हुन्छ भन्दा माथि सबै यो पित्तले आकाश के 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 आकाशहरू छेडेर चाहिँ त्यो बादल छेडेर चाहिँ माथि शैतानको राज्यबाट माथि छिरेर चाहिँ कहाँ जान्छ भन्दा परमेश्वरमा जब त्यो प्रार्थना पुग्छ नि तब चाहिँ मात्रै उत्तर आउँछ। उनीहरूको प्रार्थना चाहिँ यी सबै दुष्टका बन्धनहरूबाट पनि घर राज्यबाट पनि छिरेर माथि गएको थियो क्या। प्रार्थनाको उत्तर नआउनु चाहिँ यो हो होइन। यसो सुत्ने बेला अलिअलि प्रार्थना गर, अलिअलि यसो आएपछि प्रार्थना गर, यता गर, कति प्रार्थना गर्दा हुँदैन, जति गरे पनि यस्तै कति मान्छे निराशा भएर गरेको छन् प्रार्थना गर्दाखेरि, कति मान्छे ब्याकसाइड भएका छन् है। अब महिला सिकाउने मान्छेहरूले के गर्यो भन्दा होटेल खोलेर बसे 1.5 लाख कमाए निकै वर्ष अगाडि कुराहरू है। अनि यस्तो उस्तो उस्तो हुन्छ गएर भन्न प्रार्थना गर्दाखेरि के भन्छ तपाईँले लक्ष्मी दिला चिन्नुहुन्छ भने उहाँले सुन्नुभएको हुन्छ गरे तेरा परमेश्वरले भनिदिए।
त्यसो भनेको बापतमा त 1.5 लाख पनि स्वाहा भयो। परमेश्वरसँग हेलचक्राएर ख्याल ठट्टाको कुरा छैन है। त्यसले गर्दाखेरिमा परमेश्वरमा राम्रोसँग नजिउनेको के हुन्छ त भन्नुलाई वृद्धि पनि उसको राम्रोसँग हुन सक्दैन है। हाम्रो हरिसरको ससुरालाई कति मान्छेले चिन्नुहुन्न, हामी कतिले यहाँ चिन्छौँ। अनि उहाँले चाहिँ राम्रोसँग नजिउने मान्छे चाहिँ अहिले बौलाएर हिँडेछ भन्ने भन्नुभएको रहेछ। मैले त्यति राम्रोसँग भनेर सुनेको थिइनँ। हामी मिनिस्ट्री काम गर्दाखेरिमा हरिसर म सँगै थियौँ। अनि जाउला खेलमा अहिले चाहिँ यता यो एयरपोर्टभन्दा पछाडि खुवाउँदो रहेछ खाना। त्यो चाहिँ कस्तो व्यक्तिले खुवाउँछ थाहा छैन। हाम्रो राजन भाइ, हाम्रो गीता बहिनीको बुढा जहिले त्यहीँ गएर खान्छ है। मेरो नानीले भन्छ त्यहाँ जहिले त्यहीँ हुन्छ अनि सधैँ त्यसले ती प्लेटमा खाना दिँदो रहेछ, सधैँ त्यहाँ कुन संस्थाले खुवाउँदो रहेछ है। अनि त्यहाँ पनि के छ त भन्दा भने हामी त्यो तिनीहरूलाई खाना खाँदैको हेरेर बसेर चाहिँ त्यतिखेर खुसी चल्ने खाँदैको थियो। अनि खाना खाने मान्छेले के भने यिनीहरूले बाहिर अनि खानासाना खाएपछि हामीले अब यसो उनीहरूसित गफ गर्छौँ। यिनीहरूले आफ्नो गोजीको पैसा खुवाएको होइन, बाहिरबाट आएको खुवाएको त हो नि है। खायो उल्टो सोचेर गयो होइन। उनीहरूले आफैले राख्नु मात्रै सक्थ्यो, तर उनीहरूले प्रेमपूर्वक खाना नपाउनेले खाओस्, बेरोजगारीहरूलाई पनि होइन, कमाइ नहुनेहरूलाई उनीहरूको प्राण बाँचोस् भनेर खुवाएको होइन उनीहरूले। तर प्रेमको कुरा चाहिँ मान्छेले बुझ्दैन कि नेपालको मान्छेले साँच्चै तपाईँले मैले गरेको प्रेम त्यति साह्रो बुझ्दैन है। अनि त्यसले भएको कारणले उनीहरू त्यो भन्दै थिए। अनि त्यसरी खुवाउँथ्यो। अहिले पनि एउटा कुन चाहिँ संस्था हो, क्रिस्चियन या अक्रिस्चियन थाहा छैन, तर त्यसरी खुवाउँदो रहेछ। त्यहाँ त्यो भाइले चाहिँ गएर खान्छन् रे है। अनि खाना खाने कुराहरूमा फेरि त्यसै यसैले भन्नुभएको छैन, म के अरे वनका चराचुरुङ्गी कागलाई त परमेश्वरले खुवाउनुहुन्छ, तिमीहरूलाई खुवाउनुहुन्न भनेको थिएन। अनि त्यस्तो अब काम नहुने बेरोजगार मान्छेलाई कता कता कुन कुन रास्ता बोलेर परमेश्वरले ती व्यक्तिहरूलाई खुवाउनु भएको छ, जीवित राख्नुभएको छ। हेर्नुहोस् है, खुवाउनु अरूले पनि खुवाउनु पऱ्यो, तपाईँले पनि खाना एक दिन खाना दिन जानु पऱ्यो, तर हामी गएको छैनौँ, हामीलाई परमेश्वरले अराउनु भएको छैन, त्यस कारणले हामी के गर्छौँ भन्दा गएको छैनौँ। तर तिनीहरूलाई परमेश्वरले अराउनु भएको छ, खटाउनु भएको छ, उनीहरूले गएर चाहिँ खुवाइरहेको छन् है। हामी आराधनातिर छौँ। त्यसले गर्दाखेरिमा हामी आराधना गर्नेहरूले अथवा प्रार्थना गर्नेहरूले तपाईँले मैले पावलले सिलासले जस्तै प्रार्थना गर्न सक्नुपर्दछ है। अब प्रार्थनातिर जाउँ। प्रेरितको पुस्तकमा मैले अस्ति केही समय अगाडि बोलेको छु, त्यो 12 अध्यायमा पत्रुस के गरेको छ भन्दा ऊ पनि जेलबाट मण्डलीले गरेको प्रार्थनाले छुटेको। उनीहरू त्यहाँ चाहिँ आफ्नो अगुवालाई है, जहाँ चाहिँ सिजरियातिर गएर बोल्ने, ठाउँ ठाउँमा गएर बोल्ने, ऊ चाहिँ एकदम प्रचारक मान्छे, मण्डलीको ठुलो है। त्यतिखेरको समयमा चाहिँ एकदमै देशको चाहिँ तपाईँको के अरे सम्राट है, सम्राट जतिको व्यक्ति हो पत्रुस चाहिँ। तर त्यस्तो मानिसलाई चाहिँ समातेर जेल हाल्नलाई मार्न ठिक्क पार्दाखेरि चाहिँ के मण्डलीले गरेको प्रार्थना सुन्ने भएको छ। उनीहरू मण्डली एकदमै आत्तियो। त्यस कारणले त विश्वासीहरू चाहिँ के हुनुपर्छ त भन्दा विश्वासीहरूले पहिलो कुरो त एकदमै बाइबल अध्ययन गरेको हुनुपर्छ। अनि फेरि अहिले सँगसँगै भन्ने हाम्रो संस्थाले कुनै कुरा चाहिँ सिकाउनु भयो हामीहरूलाई, अनि त्यो सँगसँगै हिँड्नु बस्नु भनेको चाहिँ परमेश्वरको धेरै कुराहरू सिक्नु र बुझ्नु चाहिँ हो। मैले बुझेअनुसार चाहिँ परमेश्वरसँगै हिँड्नु, घर परिवारसँगै बसेर अध्ययन गर्नु, आफू परिवर्तन हुनु, देशलाई परिवर्तन गर्नु हो है। त्यसले गर्दा यहाँ चाहिँ उनीहरूको चाहिँ के छ भन्दा उनीहरूले परमेश्वरलाई चाहिँ चिनेको कारणले उनीहरूले यहाँ चाहिँ कुनै केही पनि भने येशू ख्रीष्ट जस्तै उनीहरू के गर्दै एकदम सहेर बसेको छ। तर पनि उनीहरूको यहाँ आराधनाले उनीहरूलाई मात्रै छुटकारा भएन। जेलमा बसेको एउटा त्यो के अरे झ्यालखानको हाकिमलाई पनि सारा पाप र अधर्मबाट छुटकारा भयो है। उनीहरूको त्यो व्यवहार देखेर है, उनीहरूको त्यो व्यवहार देखेर अनि के भयो त भन्दा उनीहरू चाहिँ ओहो कति राम्रो मान्छे, जेलहरू त जेलमा बसेको मान्छे त कहाँ त्यो साङ्लाहरू फुस्किन ढोकाहरू टाप बस्छ नि, कहाँ त्यसरी चुप हो, अरे इमान्दार भएर बस्छ। अनि यस्तो किसिमको इमान्दार मान्छे है छक्कै पऱ्यो अरे। अनि त्यसले गर्दाखेरि उनीहरू के भन्दा ओहो हजुर म जस्तो अपराधीले कसरी उद्धार पाउन सक्छु, इमान्दारपूर्वक हजुरले बताइदिनु पर्यो पावलजी। अनि उहाँले भन्नुभयो तपाईँले विश्वास गर्नुहोस् येशू ख्रीष्टमा अनि तपाईँको उद्धार हुन्छ, तपाईँ र तपाईँको परिवारले। अनि उनीहरू र उनीहरूको परिवारले के गरे, उनीहरूलाई लगे घाउ साउ धोइदिए है, अनि त्यहाँबाट मलमपट्टि लगाइदिए। अनि उनीहरूले चाहिँ त्यो परिवारमा चाहिँ सबैलाई चाहिँ वचन सुनाए। अनि उनीहरूले त्यही रात उनीहरू बप्तिस्मा दिए, सारा परिवारै खुसी भए। तिनीहरूलाई म 30 पदको यो पढेँ त, तिनीहरूलाई बाहिर ल्याएर उनले भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनीहरू र उनको परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूको सामुन्ने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवार उनीहरूसित आनन्दित भए अथवा खुसी भए। उनीहरूको एउटा यो नम्रताले, उनीहरूले गरेको यो आराधनाले यसरी चाहिँ मानिस देश परिवर्तन भयो। जेलको एउटा हाकिम परिवर्तन हुनु त्यहाँ ठुलो परिवर्तन हो नि। देशमा अहिले भएका राजनीति गर्ने कोही परिवर्तन होस् त, लकडाउन भएछ त उनीहरू परिवर्तन भएर ख्रिस्टलाई घुँडा टेको त है, कोही कसैले यहाँ यो नचाहिने काम गरेन, आऊ भोलिदेखि चर्च गऱ्यो, चर्चमा सबै व्यक्तिहरू भोलिदेखि सबै आफ्नो एरियाको चर्चमा जानु भन्ने त घुँडा टेकेर मान्छे सबै जानुपर्छ। परमेश्वरले यसरी काम गर्नुहुन्छ। अनि यी व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्दा उनीहरूले गरेको आराधनाले चाहिँ के भन्दा उनीहरूलाई मात्र छुटकारा भएन, तर उनीहरूको एउटा एक परिवारै बाँच्यो। त्यस कारणले आपतकालीनमा मान्छेले त्यो सङ्कष्टमा परेर परमेश्वरलाई चिनेको छ भने नि गरेको प्रार्थना एकदम शक्तिशाली छ। यो चाहिँ बाइबलले दिएको कुरो हो, बाइबलले दिएको प्रमाण हो। तपाईँले हन्नाको पुस्तकमा हेर्नु भने हन्नालाई धेरै दुःख छ, हन्नालाई सौताले खसाल्छिन्, हन्नाले चाहिँ साल सालले रुवाउने काम गर्छिन्, यो बाँझी हो, यो सन्तान नहुने स्त्री हो, मेरो त सन्तान यस्तो छ, उनको जीवनमा घमण्ड छ। परमेश्वरले नि हन्नालाई सन्तान नदिनेको मतलब चाहिँ मेरो विचारमा नम्र बनाउनलाई, रोई रोई प्रभु कहाँ हुनलाई, किनभने आफ्नो चुनिएको व्यक्तिलाई चाहिँ परमेश्वरले सुधार्नुहुन्छ। किनभने आफ्नो छोराछोरी बिग्रेको कोही पनि चाहँदैन, म मेरो छोराछोरी बिग्रेको चाहँदैन, म मण्डलीको जवानहरू बिग्रेको पनि म देख्न सक्दिनँ है। हामी एक दिन के गर्दै थियौँ त भन्नुलाई भने सामान लिएर जाँदैथ्यौँ एउटा मन्दिर, अनि त्यो मन्दिरमा कति मान्छेहरू बसिरहेका थियौँ, तर हाम्रै सबै छोराछोरी जस्तो मान्छे, जवानहरू मान्छे पर दिउँसो 3 बजीतिर 2 बजीतिर कति बसिरहेको, 3 साढे 3 भयो। अनि त्यहाँ अरूले पो भन्छ नि के गरेको यस्तो जवानहरू यसरी बिग्रिरहेको छ, तर हाम्रा जवानहरू भने आराधना गर्छन्, वचन प्रार्थना गर्छन्, हामीसँग प्रार्थना गर्छन् भने हामीले आशा गर्नुपर्ने जवान हाम्रो मण्डलीले छ भने मलाई प्रभुले त्यहाँबाट सिकाउनुहुन्छ है। अनि त्यसले गर्दाखेरि जवानहरूले अहिले पनि म भन्छु, अहिले हाम्रो बहिनीले भन्नुहुन्छ यो कुराबाट म साह्रै भोगेको कुराहरू हुन्। तपाईँहरू भोलि 2 पैसा कमाउनु होला, सक्दो सहयोग चाहिँ गर्नुपर्छ, तर आफ्नो घर जग्गा राखेर अर्कोलाई धितो राखेर काम गर्नुहुन्छ भने तपाईँहरू डुब्नुहुन्छ। अहिलेको अबको समयमा त तिर्दै तिर्दैन है, तपाईँहरू परीक्षामा पर्नुहुन्छ। जवानहरू यो कुरा सुन्नुहोस् र अरू दाजुभाइहरू पनि सक्दो कोही बिमारी छ उसलाई एक्लैले लाग्छ, तपाईँले मैले सबै समूह बनाएर बरु उसको उपचार गर्ने काम चाहिँ गर्नुपर्छ। तर तपाईँले मैले घर जग्गा राखेर कसैलाई चाहिँ कुनै संस्थामा ब्याङ्कमा राखेर गरिदियो भने उसलाई उसको परिस्थिति के हुँदो रहेछ के हुँदो रहेछ उसले तिर्न सक्दैन है, उसले तिर्न सक्दैन। अनि तिर्न नसकेपछि पछि के हुन्छ भन्दा भने अब मायाको अहिले बहिनीले जस्तो आफूलाई पनि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुँदाखेरि उसँग हुँदैन दिनलाई, अनि त छाड कि मछाड गरौँ, झगडा गरौँ, कुटकाट गरौँ, उतै पर भने तपाईँको हानाहान गरौँ है, अनि हान्दाखेरि उसको कमजोरी हुन्छ, कसैको हात भाँचिन्छ, उल्टो उपचार पनि गरिदिनु पर्छ, उल्टै पऱ्यो भने आफै गएर जकेर बस्नु पनि पर्छ है। शैतानले काम गर्ने मौका पाउँछ। यस्तो अवस्थामा तपाईँले मैले सहयोग कसरी गर्ने भन्ने कुरो परमेश्वरले दिएको ज्ञान र बुद्धि मात्रै चलाउनु पर्छ है। सोलोमन राजालाई त्यसै परमेश्वरले ज्ञान र बुद्धि दिनुभएको होइन नि, ऊ त राजा जस्तो मान्छे, उसँग विद्या थियो, ज्ञान थियो, उसले परमेश्वरलाई नै चिनेको थियो। किन उसले चाहिँ परमेश्वरसँग प्रभु यत्रो प्रजा छ भने मलाई ज्ञान र बुद्धि दिनुहोस् भन्नु परमेश्वरलाई उसले भन्नु। सही कुरो मागेको कारणले परमेश्वरले भनेको हो राजा जस्तो मान्छेलाई ज्ञान बुद्धि चाहिँदैन र चाहिन्छ, तर धन सम्पत्ति चाहिँदैन र यो पनि चाहिन्छ। परमेश्वरले ज्ञान उहाँलाई चाहिँ के गर्नु सब धन सम्पत्ति पनि दिनुभयो है। अनि त्यसले गर्दाखेरिमा मानिसले ज्ञान बुद्धि पाएको मानिसले चाहिँ के गर्छ भन्दा सबै कुराहरू चाहिँ उसले छुट्याउन सक्छ, कामहरू गर्न सक्छ। अनि तपाईँलाई मलाई पनि परमेश्वरले दिनुभएको ज्ञान र बुद्धि चाहिँ तपाईँले मैले छ हामीसित पनि त्यो ज्ञान बुद्धि, त्यसलाई चाहिँ तपाईँले मैले प्रयोग गर्न सक्नुपर्दछ है, सक्नुपर्दछ। त्यो काम गर्न सकेनौँ भने तपाईँले मैले नि एकजना विश्वासीले त्यस्तै उहाँको जस्तै दुःखमा आपतमा परेको मान्छेलाई मैले देखेको हो, उसले के गर्यो भन्दा संस्थामा चाहिँ आफ्नो जग्गा राखेर चाहिँ पैसा झिकिदियो। अपरेसन गर्ने भनेर तिनीहरूले चाहिँ के गर्ने पैसा झिके, बिचराको धेरै ऋण दिएछ, ऋण तिर्दा तिर्दा यता गर्दा के गर्यो पैसा सक्यो, अपरेसन भयो। सुन्नुहोस् है कुरो। अनि नभइसकेपछि त्यहाँ छेउ बिस्तारो श्रीमान विदेशमा हुनुहुन्थ्यो, एक महिनाको छुट्टीमा आउनुभएको श्रीमती भन्नु यतै बसेर कमाउनुहोस् न, जानुहोस् है। अनि त्यसले गर्दाखेरिमा त्यो भनिदिएपछि ल त भन्नु उनीहरू बसे। ऊ आएको 4 महिना त उसको श्रीमती बितेर गयो है। अनि 3 वर्षलाई त्यो लोन लिएको महिनाको 11,000 कि 1100 कति बुझाउनु पर्ने, उसले गर्न सकेन, लोन चाहिँ त वास्तै नगर्ने, छोराछोरीहरू बालकै छन्। त्यसो गर्दा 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 निकै त्यो मान्छेलाई अप्ठ्यारो परिस्थिति आइलाग्यो है। अनि त्यस्तो हुँदा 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 अनि त्यसलाई परमेश्वरले अलिकति सहायता गर्नुभयो है। मलाई याद छ राम्रोसँग। अनि त्यसलाई परमेश्वरले त्यसरी सहायता गर्नुभयो। सहायता गरिसकेपछि अनि 40,000 झिकेको थियो, त्यसले 12,000 जति सक्यो। त्यो संस्था चाहिँ के रहेछ भन्दा 40,000 झिकेको उसले 60,000 गरेर तिरिसक्यो, तर पनि पैसै सकिँदै सकिँदैन। त्यो लामो समयसम्म किस्ता नतिरेको, ब्याज नतिरेको कारणले गायब भयो, ग्यापले गर्दाखेरि उनीहरूलाई त्यस्तो भयो है। अनि पछि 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 त्यो रहेको पैसा यसो दिन भन्दा भन्दा के भनिस् तँलाई गुन्डा लगाइदिउँ है, अरू अरूसित ऋण लिँदैन चाहिँ विश्वासी नै हो, राम्रोसँग चिन्ने है, तँलाई गुन्डा लगाइदिउँ, तैँले के खोजेको, तँलाई मारिदिउँ भन्नुभयो है। अनि मान्छे कसरी जिएछ, उसले कसरी आराधना गरेको छ, त्यहाँबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ है। अनि त्यसले गर्दाखेरिमा सबैजना हुनुपर्छ, हुनसक्छ पनि है। अनि त्यसले गर्दाखेरिमा तपाईँ र मैले चाहिँ हामीले बाइबललाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्दछ है। अनि यो सँगसँगै हिँड्नुपर्छ भन्ने हाम्रो संस्थाले एकदम राम्रो कुरो सिकाएको छ। एक दिन तपाईँ र म एकछिन यो पढ्यौँ भने चाहिँ ए यस्तो यस्तो संस्था यहाँ पनि यति 16मा पढेँ है मैले, पावल सिलास झ्यालखानामा पढेछ। सबैजना बसेर तैँले के बुझ, तैँले के बुझ, तैँले के बुझिस् भनेर यो अध्ययन गर्ने भने उसले एउटा कुरो निकाल्छ, उसले एउटा कुरो निकाल्छ, उसले एउटा कुरो निकाल्छ, झन् धेरै बुझिन्छ नि त। अनि हामी यो सँगसँगै हिँड्नु भन्नेले चाहिँ एकदम राम्रो कुरा निकालेको छ। त्यसले चाहिँ छलफल गर्ने, घर परिवार बसेर अध्ययन गरेर छलफल गर्ने है। अनि पो परिवर्तन आउँदछ भन्ने कुरो उहाँहरूले गर्नुपर्छ। यो एकदम राम्रो कुरा हो। यो तपाईँहरूले घर परिवारबाट नै सुरु गर्नुपर्ने हुन्छ। हामी अर्को हप्ताबाट गर्ने कुरा गर्नेछौँ है। अब पहिला हामी एक्लै बसेर बाइबल पढ्नु भने चाहिँ अब चाहिँ के गर्नु हुन त हाम्रो बाबुले कति कुराहरू हामीलाई सिकाउने गरेको छ, मैले अति नै उसलाई जिम्मा दिएको कारणले अब चाहिँ हामी बाबुलाई सल्लाह गरेर छलफल पनि गर्नुपर्छ। मैले पढेर बाबुलाई दिएर होइन, म त कहिलेकाहीँ एकदमै काम गरेर कहाँ बिहा हुन्छु, अब ऊ गर्न सक्दैन, बेलुका त ऊ अलिक मभन्दा चाँडो आउने भएको कारणले उसले चाहिँ घर परिवारमा के गर्ने दिदीहरूलाई मम्मीहरूलाई हुर्काउने कामहरू गरिरहेको छ। र अझै पनि त्यसमा अझै हामीले के गर्यो भने अझै छलफल गरेर हामी नानीहरू बाबुहरू बस्यो भने उनीहरूले अर्कै प्रकाश पाउन सक्छ, अझै गहिरो हुने रहेछ कि अति सिकाएको त्यो उसले चाहिँ मलाई चाहिँ त्यति आशिषमय भएको छ, आशिषमय छ सँगसँगै हिँड्नु भन्नेले चाहिँ है, त्यो एकदम आशिषमय हुन्छ। त्यसले गर्दाखेरिमा मेरो समय सिद्धिन लागेको छ। अनि हामीले गरेको आराधना है, तपाईँको मेरो जीवनशैली ती व्यक्ति जसरी पावल र सिलासले परिवर्तन गरे त्यसै त्यो परिवर्तन चाहिँ हुनुपर्छ। तपाईँको मेरो छिमेकी चाहिँ कस्तो हुन्छ है? अब छिमेकीले प्रभुले चिनेको छैन भने त के के हुन्छ, फेरि बटारिरहन्छ नि। अहिले अब नेताको कुरो बल्ल आयो है, अथवा म चाहिँ उसले के भन्छ, फेरि मलाई यसो प्रश्न ठाउँ त आओस् भन्न तपाईँ म दागा धर्दैन, तपाईँको मेरो प्रार्थना उत्तर हुँदैन, तपाईँको मेरो आराधना पनि परमेश्वरका माथि पुगेको छैन। आफ्नो छिमेकीहरूले वरपर भएको छिमेकी चाहिँ को हुन्छ भने मेरो छोरा म मेरो छिमेकी, मेरो छोरी मेरो छिमेकी हो। शैतानले उस्काउँछ नउस्काउने होइन, बेला बेलामा रिसको आगमा हालेर एकदमै उ गर्छ। अनि परमेश्वरले दिएको ज्ञान भयो नि, प्रभु मलाई किन यस्तो हुन्छ तपाईँले सोध्नु भने अनि फेरि त्यहाँ चाहिँ परमेश्वर बोल्न थाल्नुहुन्छ भित्रबाट, हो तँलाई शैतानले चलाएर अब होसियार हो। यो कुराहरू मैले धेरै म समय समयमा याद गरेको थिइनँ। मलाई पनि एकदम बेला बेलामा रिस उठ्थ्यो, घर परिवारदेखि नै नानीहरूदेखि नै। अनि यसो विचार गरेको बाइबलमा त सबैलाई प्रेम गर भनेको छ, मलाई किन यस्तो हुन्छ? होइन नि, यो त शैतानको आक्रमण हो। अनि प्रभुले यो अगुवाई दिएर यो कुरो बुझाएपछि शैतान भन्नु। अनि हाम्रो घर परिवार हाम्रो छिमेकी, अनि बल्ल वरिपरिको छिमेकी बाइबलले के भनेको छ, तिम्रो छिमेकीलाई आफ्नो जस्तै प्रेम गर, वरिपरि बस्नेहरूलाई त उनीहरू त प्रभुलाई चिनेको छैन, उनीहरूले तपाईँलाई मलाई बार्ला टोक्ने जस्तो काम गर्छ। बार्लाको गोलो अगाडि जाँदाखेरि के हुन्छ, ट्याक्क टोक्छ, मान्छे रहन थालिन्छ है। अनि तपाईँको त्यो हुन्छ। अब तपाईँले मैले बार्ला टोकेर जस्तै टोक्यो भने चाहिँ त्यहाँ सुसमाचार काम कहिल्यै पनि हुँदै हुँदैन है, त्यहाँ कहिल्यै पनि हुँदैन। म एउटाले के गर्थेँ भने प्रभुमा एकदम चर्च जाने मान्छे थिएँ, आएछ अनि यो मूर्ति पूजा गर्नु केही पनि गर्नु हुँदैन भने यो बच्चा सिकेछ त सिक्नेमा र बुझ्नेमा फरक पर्छ। एउटा भने हुन्छ अर्को सिक्ने। अनि उसले के गर्छ भन्दा छिमेकीको घर अगाडि शिवको मन्दिर छ, अनि सुसमाचार सुनाउने अब विभिन्न तरिकाले है, यो त के पनि होइन, यहाँ जे गर्ने हुन्छ, यहाँ हिसाब गर्ने ल गर्दा स्वाट्टै गएर मन्दिरमा गएर पिसाब गर्छ। अब गर्न त के पनि होला नहोला आफ्नो ठाउँमा, तर पनि अर्काले मानिरहेको ठाउँमा अर्काको उसमा गएर गर्ने त पनि फेरि त्यहाँ हुँदैन। अनि गाउँै मिलेर त्यसलाई चाहिँ के गर्छ, अब यहाँबाट लखानु पर्यो भनेर, ओ प्रभु मलाई कस्तो परीक्षा, हे प्रभु मलाई छुटकारा, आफै परीक्षामा पर्छ भने त्यसले गर्दा त आफू अर्कोबाट आएको परीक्षा हो। त्यो त्यसरी होइन नि, त्यो त प्रभुमा उनीहरूलाई जित्न सकेर आफू पर्छ त उनीहरूलाई जितेर लिएर आएपछि त त्यो आफै के हुन्छ, तपाईँको उता लिएर जान्छ, त्यहाँ उनीहरूले बुझ्न छोड्छ, त्यो ठाउँ त सङ्गति गर्ने घर पो हुन्छ त। त्यसरी पो त बुझाउने है। यहाँ चाहिँ म जे गर्दैन हुन्छ भने त्यहाँ गएर तपाईँले म दिसाएर पिसाब गर्ने थकाएर थुक्दिन्छ भने त्यो मान्छे कहिले परिवर्तन जिन्दगीमा परिवर्तन हुँदैन। तपाईँहरू म सुधार्नु पर्ने हुन्छ है। हाम्रो कतिजनाले सुन्दर गुरुबा चिन्नुहुन्छ, टन्नमन्न मान्छे थियो, आज मात्रै आउने उठ्नु भन्नु। हाम्रो मेरो बाबु जस्तो मान्छे ए बाबु के गर्न आयो तिमी यहाँ, गाईको मासु खान आएको? त्यो नयाँ मान्छे कहिले फर्केर आउँछ त्यसै भनेर अगुवाले बोलेपछि है। अब त्यहाँ चाहिँ त पहिलाको समयमा त के छ भन्नु भने क्रिस्चियनहरूले गाईको मासु खान्छ भन्नु भन्थे होइन, तर खाने चाहिँ होइन। एउटा दोष आरोप क्रिस्टलाई पनि लगाएको थियो, क्रिस्चियनहरूले लगाइयो, तर अब उहाँले भन्नु खोज्नु भएको त अर्कै हो आत्मिक, तर त्यो नयाँ मान्छे बुझ्दैन नि। तपाईँले म पनि आउने बेला त्यसरी बोल्ने भने भोलिपल्टदेखि त्यो मान्छे फर्केर आउला जस्तो लाग्छ मलाई, मेरो बुझाइ है। नयाँ मान्छेलाई ठुलो त फेरि तपाईँले मैले डोर्याउन सक्नुपर्छ है। त्यो भयो भने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि तपाईँको र मेरो छर छिमेकीसित अरूहरूसित बोल्ने मान्छेहरूसित धेरै तरिकाहरू फरक हुनुपर्दछ। अब म क्यान्टिनमा काम गर्छु, त्यो थाहा पाएर चिन्नु, अनि म एक दिन उ गर्दै थिएँ, अनि भोलि तपाईँ यहाँ जानु पऱ्यो भन्नु होइन, भोलि त म चर्च, ए तपाईँ चर्च जानुहुन्छ, तपाईँ आफ्नो उसले के भन्छ, तपाईँ आफ्नो काम गर्नुहुन्छ ठिक छ, तर नि तपाईँहरूभन्दा माथिका मान्छे जति छन् ती गजदार गर्ने त्यसलाई चाहिँ हामी छोड्दैनौँ। म छक्कै परेँ है, म छक्कै परेँ तिनीहरूले त्यसो भन्नु। अनि मैले एक दिन गङ्गा सरलाई त्यसो यो यस्तो यस्तो भन्नु भने सर यस्तो भन्नु, हामी बेला बेला छलफल गर्छौँ। अनि उहाँले भन्नुभयो हो, त्यस कारणले अब तपाईँलाई त्यो क्षेत्रमा उसले केही तपाईँको पाटो केही उसले राम्रो देखेर तपाईँको भन्नु, अब अरू नराम्रो देख्नेहरूको लागि तपाईँले कसरी सुधार्ने, अब यसरी सुधार्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो है। तपाईँको र मेरो छर छिमेकीहरूमा यताउति उनीहरू त नराम्रो हुन्छ, पार लार गएपछि टोक्ला, तपाईँ र म चाहिँ उसँग के हुनुपर्छ, एकदम राम्रो हुन सक्नुपर्दछ। ऊ चाहिँ रिसाएको भए पनि बाटोमा भेट्दा तपाईँ हजुर यस्तो कता हिँड्नुभयो भनेर तपाईँले अनि बल्ल चाहिँ उसले परिवर्तन देख्दो रहेछ, केही चाहिँ समय चाहिँ परिवर्तन देख्दो रहेछ। म धेरै नयाँ थिएँ, भर्खर चर्च गएको थिएँ, त्यो मान्छे अहिले विदेशको मेरो श्रीमतीको माई पाइ थियो, अलिक माथिको दाइ रहेछ, चाहिँ अरू त्यो संसारिक कुराको ज्यादै विश्वास गर्ने, कहाँ तिमी चर्च गएको, किन गयो बुझ। म त भर्खर एक डेढ महिना गएको, मलाई एकदम झलङ्ग यस्तो दुष्ट शत्रु शैतानलाई किन बुझ्ने भनेर मैले पनि त्यस्तै जवाफ दिइहालेँ। निकै नराम्रो भनामन भयो। एक डेढ महिनापछि श्रीमती गर्दा गर्दै त्यो बेला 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 नेपाल बन्द हुन्थ्यो, म कपडा बेच्थेँ, डुलेर आउँदा उनीहरू साइकल आयो, ओहो दाइ कहाँ गएर आउनुभयो, सबै कुरो पनि हाँसेर बोल्छ, हामी पर गएर आएको बाबु यस्तो मन्दिरमा गएर आएको भन्नु। अनि महाभारत गएर के भन्छ, मेरो श्रीमती नाम सुन, सुनाको कुरा त बोल्दैन भनेको त, यस्तो ठाकुर बोल्दैन नि, कति राम्रोसँग बोल्यो भनेको फेरि गएर कुरा गर्छ, त्यो कुरा पनि मैले सुनेँ है। अब त्यो चाहिँ म नयाँ भएर बोलेँ होइन, अहिले जस्तो भए होइन नि मित्र, यो चाहिँ यसमा त यस्तो यस्तो हो, बाइबलमा चाहिँ यस्तो छ, उदाहरण त्यति छ, तपाईँको होला त्यहाँ एकदमै तपाईँलाई बेसी नसक्ने कुरा होला, तर त्योभन्दा पनि महान कुरा चाहिँ यहाँ छ, तपाईँलाई चाहिने कुरा चाहिँ भन्नु मैले उहाँलाई सम्झाउनु पर्ने बुझाउनु। म चाहिँ के गरेँ भन्दा उहाँ सँगसँगै कराएको कारणले चाहिँ उहाँ संसारमा भएर चाहिँ बितेर जानुभयो है। उहाँले त अब के भन्छ भन्दा पछि पनि मैले राम्रोसँग सुनाएको भए पनि उहाँ अर्कै धर्ममा लाग्ने के भयो भने उहाँले मेरो कुरा सुन्नुहुँदैन, किनभने चोट पैसाको नि एउटा गीत तपाईँलाई थाहा छ है, वचनको घाउ संसारमा मैले भन्नु सक्दैन, कहाँ हो भनेको वचनको घाउ निको हुँदैन, वचनको घाउ निको हुँदैन। तपाईँको र मेरो ओठबाट निस्किएको सिद्धि भयो, उसलाई त्यहाँ भित्र विदेशी नि भिजी भिजी यो शरीरमा लागेको घाउ मलमले निको होला, तर वचनको घाउ चाहिँ निको हुन साह्रै गाह्रो हुन्छ है। त्यो भएको कारणले तपाईँले मेरो बोलीचाली रहन सहन सबै राम्रो हुनुपर्छ, त्यसले चाहिँ धेरै सुसमाचार काम मिलाउँछ गर्छ। अनि त्यसले गर्दाखेरिमा कोही यहाँ चर्चको एउटा विश्वासी हाम्रो घरभन्दा निकै तल त्यो भाउजूले विश्वास गर्नुभएको थियो, अनि तिनले चाहिँ साह्रै राम्रो एउटा सुसमाचार फैलाएको रहेछ क्या। अनि हाम्रो आमा पनि भन्ने के ओ बाबु त्यो तिनको नाम घले हो, त्यो घलेन जेठी जस्तो असल मान्छे हो। अनि गाउँमा तपाईँको आजभन्दा लगभग 20-22 वर्ष अगाडि पनि हाम्रो आधुनिक के छ त भन्दा सुत्केरी हुँदाखेरि मान्छे हस्पिटल नल्याउने, अनि उनीहरूलाई बोलाउँदैछन्, अनि उनी जाने तेल लगाइदिने प्रार्थना गर्ने अनि नानी जाने है। उनको नाम धेरै चर्चा चलेको थियो, तर उनी केही समय अगाडि चाहिँ यता काठमाडौँ आएर बस्नुभयो। उनीहरूको आर्थिक अवस्था धेरै कमजोर भएको कारणले अनि त्यसले गर्दाखेरिमा तपाईँको र मेरो पनि त्यस्तै होस् कि हाम्रो बसेको वरिपरि छर छिमेकीहरूमा है, म त्यहाँ बसेको छु, म मात्रै मेरो हिन्दूको घर छ, अनि त्यो एउटा त पुरानो वडा अध्यक्ष यहाँ सबैतिर यस्तो यस्तो छ, तर यो मान्छे मात्रै कहाँबाट एउटा क्रिस्चियन आइदियो भन्नुहुन्छ। आउनु पऱ्यो भने हजुर यहाँ बिउको लागि त आउनु पऱ्यो, म मुस्को आउँछु। उसले भन्न खोजेको कुरो गिराउनु खोजेको, उसले भन्न खोजेको कुरो तल खसाल्न खोजेको, यो नभइदियो हुन्थ्यो भन्न खोजेको। तर त्यहाँबाट चाहिँ तपाईँ र मेरो चाहिँ उसको त्यो गिराउने अब उसले चाहिँ तपाईँ र म नम्र भएर हुन सकिन्छ, सेवकाई गर्न सक्यौँ भने चाहिँ कुनै न कुनै दिन परमेश्वरले उसको हृदयमा यो व्यक्तिलाई जस्तै परिवर्तन गर्छ है। हामीले जति नै गर्दैन यो मान्छेको भित्र के छ है। हाम्रो एउटा रसुवा जिल्ला भने यो नुवाकोट भन्दा पनि अर्को जिल्लामा रसुवा जिल्ला छ। अनि त्यो भाइ चाहिँ भाइ दाइ नै, अनि जहाँ ठाउँ ठाउँमा पुग्दाखेरिमा के भएछ भन्दा त्यो बाइक राख्ने ठाउँमा यता सबै त्यो अब प्रभुलाई नचिने मान्छे धेरै वर्षका उहाँ चाहिँ एकदम नम्र भएर बोल्नु भएको। अनि यस्तो गरौँ न हजुर, यस्तो गरौँ, यस्तो गरौँ, अनि त्यो होइन क्रिस्चियनहरू चाहिँ के तालिम लिएर बसेको छ नि, क्या क्या हो नम्र नम्र बोले भनेर भन्ने अरे। अनि यस्तो हुन्छ हजुर, यस्तो हुन्छ भन्दा भन्दा उहाँको बाइक राख्ने ठाउँ थिएन कि एकदम समस्या थियो कि। त्यो भन्दा भन्दा निकै बेरपछि उसले त्यो नम्र बोली गर्दा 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 ऊ निकै पानी जस्तो भयो अरे। हजुर मेरो बाइक राख्ने ठाउँ भएन, के गर्ने होला, कहाँ राख्ने होला, म कहाँ राखेर जानु त भन्नुभयो। त्यति पानी भयो अरे क्या। छिनघरिमा पनि तपाईँहरूमा 5-10 मिनट नम्र हुन सक्यौँ भने मान्छे त्यसै परिवर्तन। त्यसैले गर्दाखेरिमा तपाईँ र म वडा छ छिमेक यता उति गाउँ घर छ, तपाईँ म अब बिउ हुने समय आएको छ है। त्यसले गर्दाखेरिमा तपाईँ र म चाहिँ साँच्चीकै परमेश्वरलाई बुझेर साँच्चीकै तपाईँ र मेरो आराधना चाहिँ पावल र सिलासको जस्तो हुनुपर्दछ है। त्यो आराधनाले चाहिँ देश परिवर्तन हुन्छ, त्यो आराधनाले चाहिँ हाम्रो छरछिमेकी परिवर्तन हुन्छ, त्यो आराधनाले चाहिँ तपाईँको मेरो बन्धन वरपरको सबै छरछिमेकीको बन्धनहरू सबैले चाहिँ छुटकारा हुन्छ। यहाँ छेउ चाहिँ पावल र सिलासको आराधनाले चाहिँ देश नेपाल है। तपाईँको मेरो आराधना त्यो हुनुपर्छ। अनि तपाईँ र म चाहिँ एकदम क्षमा दिने व्यक्ति हुनुपर्दछ है। कसैले केही गर्नु तपाईँहरूलाई क्षमा लिई सबैजना उसित बाँच्छौँ, तपाईँ र म चाहिँ उसित क्रिस्चियनले जस्तो बोलचालै गर्दैनौँ भने चाहिँ सुसमाचारको काम हुँदैन। त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँको मेरो परिवर्तन छ कि छैन भनेको चाहिँ आफूले बाइबल पढेर आफैले हेर्ने है, आफूले बाइबल पढेर आफैले हेर्ने हो है। संसारको मान्छे त्यसरी अब 3:56मा 4 बजेर उठ्दाखेरिमा हड्डी बजाउँछन्। तपाईँहरू कति बजे उठेर प्रार्थना गर्ने? अब निर्णय गर्नुहोस् है, अब निर्णय गर्नुहोस्, अलार्म लगाएर सुत्नुहोस् है, अनि प्रार्थना गर्नुहोस्। प्रार्थनाको आनन्द सोध्नुहोस् के हुन्छ। तपाईँ 6 बजे उठ्नुहुन्छ भने 20 मिनट प्रार्थना 6:20मा उठिदिनुहोस् न अर्कोचोटि भोलिपल्ट। तर परमेश्वरले चाहिँ समय तपाईँलाई दिनुपर्छ है। अनि दिएको समय नि तपाईँले मैले यसरी गर्छु त्यसरी गर्छु भन्नु नपर्छ, त्यो चाहिँ शैतानले सुनेर आउँछ, तपाईँलाई प्रार्थनामा बाधा ल्याइदिन्छ। त्यो चाहिँ परमेश्वरको र तपाईँको मात्र सम्बन्ध हो। येशू ख्रीष्टले के भन्छ, तिमी प्रार्थना गर्दा नि भित्री कोठामा जाऊ, ढोका थुनेर गुप्तमा अनि तिम्रो परमेश्वरलाई प्रार्थना गर भन्नुभएको छ। यो चाहिँ मेरो अनुभवको कुरा गर्दैछु। प्रार्थना गरेको सबै म यसरी गर्छु भन्दै भने शैतानले कहाँबाट कहाँबाट सबै सुनेर त्यो उसमा एकदमै बाधा लिएर आएर तपाईँ प्रार्थना गर्न नसक्ने बनाइदिन्छ। त्यसले गर्दा तपाईँको र मेरो प्रार्थना परमेश्वरसँग होस् है। अनि तपाईँको मेरो सम्बन्ध एकदम परमेश्वरसँग राम्रो हुँदै जानुपर्छ। अनि तपाईँले म जब शक्तिशाली हुँदै जान्छ, शैतानले छुन नसक्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले अगाडि गराइ गर्नुपर्छ। म यति समय दिन्छु, तपाईँले कति दिँदै हुनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ के हुन्छ भने अरू सुन्ने व्यक्ति अझै आशिषित हुन्छ। ओहो, यसरी गर्नुपर्ने छ भन्ने कुरो चाहिँ संसारको मान्छे हुन्न होइन, उनीहरू 4 बजी उठेर हड्डी बजाउँछन्। तपाईँले म कति बजी उठेर परमेश्वरलाई धन्यवाद दिने? यो प्रश्न तपाईँको दिनुहुन्छ है। शैतानले तपाईँलाई केही समय उठ्न दिँदैन है, एकदमै निन्द्रा बढी ल्याइदिन सक्छ, तपाईँलाई अल्छीको आत्मा ल्याइदिन सक्छ, हाइको आत्मा ल्याइदिन सक्छ। यो मेरो अनुभव हो। धेरै निकै बाधा हुन्छ, तर पनि तपाईँ उभिएर बस्दाखेरि निन्द्रा लाग्यो उठेर घुमेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। पहिले नै आफ्नो जीवनमा रगत लगाएर, यी बाधा आउने कुरालाई रगत लगाएर यसको नाममा बाँधेर प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको प्रार्थना सुनाइ हुनेछ अनि तपाईँको बन्धनहरू यी सबै चाहिँ छुटकारा हुनेछ। अनि तपाईँको र मेरो घर छिमेकीहरूको पनि के हुन्छ, यसरी आशिष पाउन पाउँदछ। हुन्छ, यो वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी वचनको लागि धन्यवाद दिनेछौँ। पवित्र हामी अति पवित्र प्रभु, तपाईँलाई म धन्यवाद चढाउँछु। प्रभु पावल र सिलासको प्रभु, उनीहरूले छडी लगाएर पनि, कुटाइ खाएर पनि, पिटाइ खाएर पनि, अनि जेलभित्र परेर पनि पवित्र प्रभु धन्यवाद चढाउँछु। स्वर्ग अनि पृथ्वीको मालिक, तपाईँलाई म धन्यवाद चढाउँछु प्रभु। यस घडी यो समयमा तपाईँलाई म धन्यवाद चढाउँछु।
स्वर्ग अनि पृथ्वीको मालिक, आजको दिनमा तपाईँको छोराद्वारा तपाईँ परमेश्वर बोल्नुभयो। प्रभु, त्यो पावललाई कति गाह्रो थियो, उनीहरूलाई सबै के अरे शरीरमा पिटेर हात र पाउ शरीर येशू प्रभुको जस्तै चोटले जोड थियो, निकै छडी लगाइयो भनेर बाइबलले बताउँछ। प्रभु, त्यो अवस्थामा ठेङ्गुरोमा हाल्दा पनि जहाँ हलचल गर्न नसक्ने समयमा पावल र सिलासले यसरी तपाईँ प्रभुमा प्रार्थना गरे भन्ने कुरा तपाईँले सिकाउनु भयो। अनि त्यो प्रार्थनाद्वारा चाहिँ उनीहरूको सबै जेलहरू मुक्त भयो, अनि त्यो सबै साङ्लाहरू बन्धनहरू खुले भनेर वचनले भन्छ। अनि आराधनाले चाहिँ यसरी सबै बन्धनहरूबाट छुटकारा भयो। र अर्को कुरा चाहिँ ती सबै जेलको एक परिवारसित प्रभु फर्किन सके। प्रभु, तपाईँमा गरेको आराधनाले जीवन परिवर्तन मात्रै होइन, त्यसै परिवर्तन मानिस नै परिवर्तन हुँदो रहेछ। अनि यस्तो साँचो आराधना गर्नुपर्छ भन्ने कुरो हाम्रो मण्डलीलाई खुवाउनु भएको लागि, सिकाउनु भएको लागि परमेश्वर पिता तपाईँलाई म धन्यवाद चढाउँछु। प्रभु, यो वचनबाट बोल्नुभएको लागि धन्यवाद छ। सम्पूर्ण कुराहरूको लागि तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु, आगामी दिनहरूमा हाम्रो मण्डलीले साँच्चीकै तपाईँ परमेश्वरलाई सँगसँगै हिँड्नलाई, वचन अध्ययन गर्नलाई, अबको दिनहरूमा वचनमा फलअप गर्नलाई मण्डलीलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, सबैजना रातको समयमा उठेर प्रार्थना गर्न आजदेखि नै तपाईँको छोरा तपाईँको छोरीहरूलाई तयारीमा राख्नुहोस्। पवित्र प्रभु, संसारको मानिसले भन्दा अगाडि उठेर तपाईँलाई धन्यवाद दिँदा तपाईँ त्यस कुरामा धेरै खुसी हुनुहुन्छ। त्यो रातमा धेरै कैदीहरू सुतिरहेका थिए, अरू सुतिरहेका थिए, तर उनीहरूलाई थकाइ थियो, उनीहरूलाई धेरै गाह्रो थियो, तर त्यो थकाइलाई हेरेन, उनीहरूले सिधै तपाईँलाई हेरेको कारणले उनीहरूको जीवनबाट तपाईँले कति ठुलो काम गर्नुभयो। पवित्र प्रभु, अनि हाम्रो जीवनमा पनि हाम्रो गाह्रो परिस्थिति, अल्छी, कुनै पनि बाधा हेरेनौँ भने तपाईँले त्यसरी नै काम गर्नुहुन्छ भनेर वचनबाट सिकाउनु भएको लागि तपाईँलाई म धन्यवाद चढाउँछु। पवित्र प्रभु, धन्यवाद छ यो वचनको लागि। यसरी हरेकको जीवनमा यो वचनले काम गर्न सकेको होस् र हरेकको जीवनमा यो वचनले प्रभु फल फलेर फलको आशा गर्न सकेको होस्। धन्यवाद चढाउँछु प्रभु, सुन्नुभएको लागि, वचन बोल्न सहायता गर्नुभयो धन्यवाद, आत्मिक भएर बोलिदिनु भयो धन्यवाद, मण्डललाई खुवाउनु भयो धन्यवाद, सम्पूर्ण कुरोको लागि धन्यवाद चढाउँछु येशू ख्रीष्टको उच्च पवित्र नाममा। तपाईँहरूलाई म 5 मिनट ब्रेक दिन्छु।